के बेबी?
ओइ खाटे,
ओइ खाटे,
तैँले चाहिँ घरमा बुढी छोराछोरी छैन भनेर होइन मलाई झुट बोल्ने, अझ बेबी बेबी भन्ने लाज लाग्दैन तँलाई?
अनि तँलाई चाहिँ कसले भन्यो कि मेरो बुढी छोरा छ भनेर?
सबैले त्यही भनेछ। भर्खर फोनमा कोसँग बोलिरहेको छ भन् ल, भन् भन्।
ए भगवान, मैले अस्ति मेरो बुढी र छोरी छ छोरो छ भनेको भए त मसँग पट्टिन्थिस् त, तँलाई पट्याउनलाई भनेको के नाटक गरेको?
ए अझ त्यस्तो कुरा गरिस्, उठ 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 जा।
ए भगवान, बुढी र छोरा भए पनि गर्लफ्रेन्ड चाहिँ अरू कोही छैन कि तँ मात्रै हो। गर्लफ्रेन्ड चाहिँ तँ मात्रै हो भने
यस्तै चक्कमा हिर्काइदिनु पर्ने यस्तो रन्डाको त। घरमा चाहिँ बुढाबुढी बुढी छोराछोरी भएको मान्छेले त गर्लफ्रेन्ड छैन, लास्टमा गर्लफ्रेन्ड नै छैन भनेर चाहिँ झुट बोल्ने त होइन।
ए बुढी छोरा भए पनि गर्लफ्रेन्ड चाहिँ तँ मात्रै हो कि अर्को छैन।
तेरो टाउकोमा हानेछु म।
के हुँदैन कि म तँलाई कान्छी बनाएर राख्छु नि त। नि तँलाई म कान्छी बनाएर राख्छु, कान्छी बनाउँछु।
कान्छी? ए मलाई कान्छी बनाउँछस् होइन? ल ल अनि थाहा पाउँछ कान्छी बना, जेठी बना कि कान्छी।
ए अहिले होइन, सरी सरी, ए सरी, नमार नमार नमार।
साथीहरू हेर्नु, सामाजिक सञ्जालमा यस्तो मान्छेहरू धेरै बढिरहेको छ साथीहरू। घरमा बिहा गरेको छैन, बुढी छैन, बुढा छैन, छोराछोरी छैन भन्ने, लास्टमा चाहिँ घरमा बुढी छोराछोरी टन्न भएको मान्छे चाहिँ अरूलाई फसाउने कि कन्या केटीलाई होइन, अन्य केटालाई, कुनै केटीहरू केटालाई भनिरहेको छ घरमा बुढी छैन, छोराछोरीको पनि छैन भन्ने बुढो केटाले। अनि केटीलाई चाहिँ म बिहा गरेको होइन, कन्या केटी हो, छोराछोरी छैन, बुढो छैन भनेर धेरै सामाजिक सञ्जालमा यस्तो फसाउने धेरै बिग बिग बढेको छ साथीहरू। एकदम ख्याल गर्नु होला तपाईँहरू। जस्तै यहाँ छ एउटा मान्छे।